सबैजनालाई नमस्ते, फेरि स्वागत छ। आज हामी घुम्न जाँदैछौँ। हामी आज 12 वर्षको मेला, 12 वर्ष मेला होइन है, 12 वर्षको पनौती
मकर मेला।
मकर मेलामा जाँदैछौँ सपरिवार। तपाईँहरूलाई विभिन्न दृश्यहरू देखाउँछु दर्शक महानुभावहरू। ल आउनु।
यो चाहिँ बनेपाबाट आउने बाटो। यो चाहिँ on the way to Panauti.
ल साम्राज्ञी कहाँ आइपुग्यो?
आज चाहिँ हामी पनौतीको मेला आएको छौँ, 12 वर्ष मेला।
कति वर्ष?
12 वर्ष।
कल्पना कहाँ आएको हो?
हामी 12 वर्ष मेला मकर मेला पनौतीको मेलामा आएको हो आज।
ए ल, यो देखिरहनु भएको ब्याकग्राउन्डमा यो 12 वर्षे मेला मकर मेला भनिन्छ। 12-12 वर्षमा हुने मेला हो। कञ्चन के बोल?
आज हामी 12 वर्ष मेलामा आएको छौँ।
बाबुलाई बोल,
आजभन्दा 12 वर्ष अगाडि आएको थियो होइन।
कहाँ आएको तिमी?
सन्तारेश्वर।
कहाँ रे?
सेतो सेतो सेतो।
तपाईँलाई गाह्रो हो? अलिकति हिँड्नु परेको थियो, मम्मीलाई गाह्रो भयो।
छ।
स्वास ल ल हिँड्नु बिस्तारै मम्मी। 12 वर्षे मकर मेला हिँड्दैछौँ दर्शक महानुभावहरू। Hello hello everybody.
खोइ उताबाट हो कि यताबाट?
साम्राज्ञी मुकु तिमी कहाँ आएको रे?
पनौती भन्न।
कहाँ आएको रे भन।
पनौती मेला।
ए अलि राम्रोसँग हेरेर भन, तिम्रो फेस आ कहाँ रे?
पनौती मेला। पनौती मेला। पनौती मेला।
तिमीलाई पनौती मेलामा स्वागत छ।
Thank you भन।
ल भन भन भन।
Thank you भन। नै। Thank you भन्न। मेरो तर्फबाट पनि thank you.
Hello,
नमस्ते हजुर, हामी चाहिँ अहिले यो 12 वर्षे मकर मेला थाहा छ कि छोरा अगाडि हिँड्छ है।
हिँड्न नि हिँड्न हिँड्न गाह्रो। खै यस्तो पानीमा के नुहाउँछ?
हामी कोरोनासँग डराउँदैन हामी।
गिरी गिरी हो।
आउनु मम्मी आउनु।
गाह्रो के को पाला हो?
हामीले त्यो जग्गा गरे कमसेकम के अरे त्यहाँ भिड लाग्छ होला है।
मेन मन्दिर यो होइन सन्दीप?
मेन कुण्ड यो भन्नु मन्दिर छ, मन्दिर हो कि कुण्ड चाहिँ हो कि यहाँ नआएर
हेलो,
के मोबाइल
यो कुण्डमा स्नान गरेर भगवानहरूको दर्शन गर्ने हो दर्शक महानुभावहरू।
वासुकी नागसँगै रहेको कुण्डमा स्नान गरौँ, पुण्य कमाऊ र गन्तव्यतिर लागौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, स्वागत गर्दछ।
ल मुख धौ,
12 वर्षमा एकपटक मात्र आउने मकर मेलामा यस पुण्य भूमिमा यहाँले पाउन पुगिसक्नु भएको छ।
कुण्डमा अब हामीहरू मुख धुन्छौँ, स्नान गर्न त सक्दैन, जाडो छ है अलि। अब सबैजना मुख धौ सबैजना, ल सबैजना मुख धौ।
स्नान गरौँ, पुण्य कमाऊ र गन्तव्यतिर लागौँ।
अलिअलि गरौँ
आदरणीय श्रद्धालु भक्तजनहरू, पनौती नगरपालिका यहाँहरूको हार्दिक स्वागत गर्दछ।
अलिअलि हटाएको छर्का। ल ल आऊ आऊ मेरो पालो आऊ। ल मुख आऊ, मुख आऊ, आऊ छोरा आऊ।
पनौती नगरपालिका यहाँहरूको हार्दिक स्वागत गर्दछ।
ल अब म गर्छु। ल अब मेरो पालो।
12 वर्ष मकर मेलामा त्रिवेणी सखी तीर्थ उत्तर प्रयाग पुण्यभूमिमा यहाँहरू पाउन पुगिसक्नु भएको छ।
जय होस् मकर मेला, जय होस् भगवान।
पुण्य कमाऊ, स्नान गरौँ, गन्तव्यतिर लागौँ।
अच्छा यो चाहिँ नि स्नान गरे जस्तो हो। ल हर हर
आदरणीय श्रद्धालु भक्तजनहरू,
ल हर हर स्नान।
अनावश्यक अलमल नगरौँ, अनावश्यक अलमल नगरौँ, प्याकेट मारदेखि होसियार रहौँ र आफ्नो सामानको सुरक्षा आफै गर्नु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
ल यहाँ भगवान्लाई पनि अब हामीहरू 12 वर्ष मकर मेलामा आयौँ।
तपाईँहरूकै सेवामा तपाईँहरूकै लागि स्वयंसेवक साथीहरू खटिरहेका
12 वर्ष मकर मेला एकदम रमाइलो, भिड कम छ कोरोनाको कारणले गर्दाखेरि हो।
यही पानी मुख धुन आएको हामी यहाँ।
उहाँहरूले देखाउनु भएको
यही पानी।
मेन भनेको मकर मेलाको स्नान भनेको यहाँ आएर स्नान गर्ने हो कि है।
बाटो उहाँहरूको सल्लाह सुझावलाई ग्रहण गरिन हार्दिक अनुरोध गर्दछौँ।
मेन ठाउँ भनेको यही हो। अब यहाँ विभिन्न भगवान्हरू हामी दर्शन गर्छौँ है त। लाइन लाइन माथि अब मेन
दर्शन गरी धाममा रहेको भोलानाथको दर्शन गरौँ,
यसलाई एक जग्गा घुमाइसक्यो।
दर्शन गरौँ, बाबा गोरखनाथको दर्शन गरौँ,
कर मन्त्र।
आकाश विनायकको दर्शन
ल अब सन्दीप कालो मम्मी खोइ मम्मी
मम्मी लिएर आउँछु म।
ल मम्मी ल्याऊ।
महादेवको दर्शन गरौँ।
ल ल तिमीहरू मास्क खोले के बोल ल।
बोलिसकेँ म अघि नै। हो भने।
ल
पनौती नगरपालिका
मम्मी यता यता मम्मी खै। ल अब स्नान गर्नु।
होइन
समाते समात।
ल भगवान् हामी जय
दुई हातले, दुई हातले।
रोग ब्याज सबै जाओस्।
यता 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 नआउनु नि चलाउनु। यता तपाईँको राइट साइड यता।
ल भगवान्
अझै मजाले।
जय भगवान्,
हो, अब एकचोटि।
जय भगवान्।
माथि जुन भगवान् हुनुहुन्छ के भगवान्?
माथि भगवान्, माथि के भगवान्?
धार्मिक दृष्टिकोणले पनौती ज्यादै महत्त्वपूर्ण छ।
फेरि गर्नु न।
यो इन्द्रको तपोभूमि, शचीको प्यारो भूमि, अहिल्याले मुक्ति पाएको भूमि, सत्ययुगमा देवराज इन्द्रले पनि मोक्ष पाएको, अहिल्यासँग छल गरेर यौन सम्पर्क कायम गरेपछि गौतम ऋषिको श्रापबाट मुक्त हुन पनौतीमा आएर तपस्या गरेको ठाउँ यो पुण्यभूमि।
ल मै गरेँ अब।
यो पुण्यभूमि सतीतीर्थ उत्तर प्रयाग पावन धाम जस्तोको नामले चर्चा पाएको स्थानमा यहाँहरू पाइला टेक्दै हुनुहुन्छ। आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई पनौती नगरपालिका हार्दिक स्वागत गर्दछ।
क्यापले छेकियो। ल केही बोल।
अब आज चाहिँ हामी 12 वर्ष मेला आएको छ, छोराले सबै क्याप कोर्ने रहेछ, त्यो पनि लगाइएको छ। ल, जय भगवान्।
जय भगवान रक्षा गर्नु।
त्यही हो नि, कस्तो चिसो पानी।
साम्राज्ञी खोइ बाबु खोइ, ए बाबु ल।
के भगवान्?
भगवान् शिवजी। ए,
शान्ति भयो त। सन्दीप है।
के भगवान्?
भगवान् शिवजी। ए, यसो हेर्नु है, हेर्नु है।
राम्रो, कति सानो बाबु है।
ल गुरुबाट कडा, गुरुबा कडा, गुरुबा मन्टीको लागि त यहाँ मैले देखेको मध्येमा एकदम मन्दिरमा बसेको ठुलो गुरुमाई हुनुहुन्छ।
यहाँ ल, यहाँ भाइलाई हाम्रै छ्याक्राको भाइ जत्रो।
ल तिमी यत्रो हेर त, तिमी कति वर्ष? यो 5 वर्ष भाइ हो भने आउनु लाग्यो अरे।
ल जाउँ अब कुन उयो मन्दिर यो के हो?
यो आइरहेको अरे यहाँ।
लिउँ न 20-20 रुपियाँ त्यो
यो चाहिँ यता दक्षिणी पूर्वी भागबाट आएको चाहिँ, दक्षिणी पश्चिम भागबाट आएको चाहिँ गङ्गा हो। यो गङ्गाको सङ्गम स्थललाई चाहिँ हाम्रो ऊ भनिन्छ। हाम्रो युवा नेता छ।
त्यो गर्नुहोस् बाबा। के खाएको छोरो?
जाउँ अब कुन मन्दिर छ हाम्रो? माथि जाउँ, गोरखाल, गोरखाल जाउँ।
हो भने
12 वर्षे मकर मेलाको हामीहरू सबै दृश्यहरू देखाउँदैछौँ, हेर्नुहोला।
हेलो गाइज, अब हामी चाहिँ गोरखालीको मन्दिर उक्लिँदैछौँ, उक्लिन्छौँ।
हेलो हेलो, हामीहरू अहिले तलबाट मकर मेला त्यहाँ तल के अरे नुहाउने ठाउँ भयो, अनि हामी चाहिँ अहिले यहाँ माथि गोरखनाथ मन्दिर जाँदैछौँ। गोरखनाथ मन्दिर पनि आइसक्यो दर्शक महानुभावहरू। यो सिँढी एकदम उक्लिनु पर्ने। काम काम
हो।
बाबु यता हेर,
रक गर्दै एकैचोटि दुईवटा भर्याङ कुरेर आएछु युवान 5 वर्षको उमेरमा।
पहिला गणेशको दर्शन गरौँ।
आऊ आऊ यता यो
साम्राज्ञी र कञ्चन आउँछ। हेलो गर, हेलो गर साम्राज्ञी कञ्चन। ठुलो गणेश, ठुलो गणेश हो, सबभन्दा ठुलो गणेश हो क्या है।
यहाँको लागि
मठ मन्दिर जोगाइराख्नु हाम्रो साहस, कला संस्कृति जोगाइराख्नु हाम्रो पहिचान। 12 वर्ष मकर मेलाको सो अवसरमा त्रिवेणी स्नान गरी मोक्षको लागि यस
बाबु ढोक, बाबु ढोक,
आकाश विनायक, आकाश विनायक गणेश की जय।
पुण्यभूमि कपिलगिरी पर्वत स्थित गोरखनाथ परिसरमा श्री आकाश विनायक दर्शनार्थ पाल्नुभएका समस्त श्रद्धेय भक्तजनहरूलाई हार्दिक स्वागत गर्दै यहाँहरूको सेवा र सुविधाको लागि यस आकाश विनायक सचिवालय अगाडि निशुल्क तातो चिसो पानीको साथै निशुल्क मास्क वितरण भइरहेको बेहोरा अवगत गराउँदै यहाँहरूको सुविधाको
आकाश बाबु हो कति आकाश विनायक।
बाबु जय भन्थ्यो।
लागि यस आकाश विनायक समितिका।
उकालो उक्लिने, भित्र गएर दर्शन गर्न गाह्रो मान्ने है। उकालो उक्लिनु मजा छ नि, दर्शन गर्नुभन्दा उक्लिनुमा मजा छ नि त यहाँ।
भिजेर के भयो त, घर गयो
हो, यस्तो हुनुपर्छ, हजुर जस्तो विचार हुनुपर्छ। म त भिजेर के भयो, घर गएर धुने त दर्शन त फेरि फेरि पाइँदैन। गोरखनाथ मन्दिर, गोरखनाथ बाबा, यहाँको पौराणिक चाहिँ किंवदन्ती चाहिँ निकै लामो समय अघिदेखिको छ। तर यहाँ चाहिँ गोरखनाथ बाबा चाहिँ लगभग अब उहाँबाट के अरे गोरखपुरबाट आउने क्रममा गोर्खा आएपछि पूर्वमा पाइला यहाँसम्म, त्यहाँबाट त्यस कारणले गर्दा यहाँको पादुकाको पश्चिम फर्किया छ पाइला।
ए ए
यहाँको पाइला पश्चिम फर्किनुको कारण चाहिँ उहाँ पूर्वमा यहाँसम्म आएर यता उता फर्किनु भयो।
ए
पूर्वमा यहाँभन्दा पूर्व गोरखनाथ बाबा जानु भएन घुम्ने क्रममा यहाँभन्दा पूर्व अब बनाउनु आफ्नो ठाउँमा छ, बनाउनै पाइँदैन नियमले।
ए मन्दिर पनि छैन यहाँभन्दा।
सुन्नु न, गोरखनाथ बाबाको मन्दिर जथाभावी बनाउनै पाइँदैन।
ए
एउटा गोर्खामा थप त यहाँ पशुपतिमा बनाउनु यहाँ हो, अन्त बनाउँछु भनेर पाइएन।
ए
अरू शिवजी बनाउनु पायो, गोरखनाथ मन्दिर बनाउनु पाइँदैन।
त्यस्तो महिमा रहेछ।
एकदमै उहाँले यहाँसम्म आएर पाइलो टेके, पृथ्वीनारायण शाहसँग घुम्दै आउनु क्रममा आउँछ।
हस्, thank you, thank you so much.
भाइ आऊ सानी आऊ।
बाबा आइज।
यो त निन्द्राले लट्ठे जस्तो आँखा लट्ठे भएको
यहाँ चाहिँ नि मैले बुझेअनुसार चाहिँ तलको त्रिवेणी कुण्डबाट यस्तोमा पानी लिएर आएर यस्तोमा, मेरो त हुँदैन, यस्तो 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 खाल्टोमा पानी लिएर आएर यहाँ हाम्रो भगवान्लाई चढाउने चलन छ।
केदारनाथ,
केदारनाथ भगवान्लाई, ए गोरखनाथ भगवान्लाई चढाउने चलन रहेछ।
गोरखनाथ, ओके।
तर पहिला हल्लाएको थियो, यस्तो मन्दिर थिएन नि उहाँ चाहिँ, यस्तो व्यवस्थित टाइपको मन्दिर थियो।
के को
यस्तोमा पानी लिएर होइन, यस्तोमा पानी लिएर चाहिँ नि माथि गएर चढेको मान्छेले यस्तोमा भर्खर तिमीले खिचेनौ छोरी, यस्तोमा त्यहाँ एउटा मान्छेले यस्तोमा पानी लिएर गएको।
ल सबैलाई अब हामी चाहिँ बिदा हुँदैछौँ। अब दाइले अहिले पछि तपाईँहरूलाई चाहिँ welcome भन्छ र बाई बाई भन्छ। अहिले चाहिँ हामी मकर मेलाको चाहिँ यहाँ हामी गाडीका टोली हेर्नुहोस्, दाई भाउजू साम्राज्ञी मुकु चाहिँ डिकीमा हो है, डिकीमा हेर्नुहोस्,
हाम्रो मुकु पनि पछाडि छ है दर्शक महानुभाव।
कसरी देखाउने बेलुमले यसले ठेक्ले।
ल धेरै ओके मम्मी, खै मम्मी, ल मम्मी बाई बाई गरिदिनु।
डिकीमा छ। ल हेर्नुहोस्, मम्मी र म यहाँ छौँ।
Bye bye.
ल हामीले 12 वर्षे मकर मेला समापन गऱ्यौँ। ल
ल सबैलाई 12 वर्ष मकर मेलामा चाहिँ हामी यस्ता थियौँ।
तपाईँहरू पनि कुन कुन रूपमा आउनुभयो, को को आउन सक्नु भएन, जो जो आउन सक्नु भएन त्यसलाई चाहिँ हामीले चाहिँ यो भिडियो मार्फत चाहिँ यहाँ देखाएका छौँ। यो जुन त्रिवेणीको पानीमा नुहाएर अथवा मुख धोएर अनि त्यसपछि माथि अञ्जुलीमा पानी लिएर गएर माथि केदारनाथ के
के भइसी भयो?
गोरखनाथ शिवजीकोमा चाहिँ लगेर चाहिँ हामी जल चढाउने अनि नमस्ते गर्दै आकाश गणेश पनि गर्दै हाम्रो यात्रा चाहिँ यहीँ एकदम सफल र सम्पन्न भएको छ।
अनि अर्को एउटा गणेश, के गणेश?
अहिले चाहिँ हामी काठमाडौँतिर लाग्दैछौँ। हस्, नमस्ते सबैलाई, bye Bye.
Bye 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 bye.
अहिले म यस्तो छु है, यस्तो।
ओके, अब हामीहरू दर्शन गरिसक्यौँ। दर्शन गरेर सबै तपाईँहरूलाई दृश्यहरू पनि देखाइसक्यौँ। अब हामीहरू चाहिँ घर फर्किँदैछौँ। दर्शक महानुभावहरू, आजको लागि यति नै। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। आजको 12 वर्षे मेलाबाट यति नै। तपाईँहरूलाई बाई बाई।
बाई।